Do I feel like so old कि बिहे भयो? Still my age is there, so I'm single. आँखैमा फुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो। 10 वर्ष माया गरे पछाडि त रिलेसनसिप छुट्छ होइन कसैको। That means like nothing is so permanent. तिमी बिना मलाई बाँच्नु नै छ भने म त माग्थे मेरो भागमा इच्छा मृत्यु बरु।
नमस्ते, एनकेटिभीको रमाइलो गफ हेर्ने दर्शकलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ दर्पण छाया 2 को अब नायक भनौँ अथवा सिङ्गर पनि हुनुहुन्छ उहाँ, फिरोज तिमल्सिना हुनुहुन्छ। उहाँलाई म रमाइलो गफमा स्वागत गर्छु। फिरोजजी, स्वागत छ रमाइलो गफ।
Thank you so much NK Television अनि सम्पूर्ण दर्शकलाई जसले हेरिराख्नु भएको छ, स्वागत छ।
केमा बिजी हुनुहुन्छ आज?
हजुर, यही प्रमोसन छ, अब 4-5 दिनमा मुभी रिलिज हुँदैछ होइन। सो अहिले त टोटली 24/7 यसमा नै बिजी छौँ।
भनेपछि दर्पण छाया 2 कै प्रमोसनमा चाहिँ टोटल्ली बिजी हुनुहुन्छ।
हजुर, एकदमै।
तपाईँ दर्पण छाया 2मा होइन, तपाईँले फर्स्ट डेब्यू गर्नुभएको, कस्तो अनुभव, कस्तो त्यो फिलिङ सेयर गर्नु पर्दाखेरि?
हजुर, अब मैले त्यो होल डिक्सनरी पल्टाएँ होइन, अनि त्यो अनुभवलाई चाहिँ नि कसरी बयान गर्ने हुन्छ शब्द, त्यो चाहिँ मैले भेटिनँ। सो it's literally wonderful है। अब एक्साइटेड पनि छु being in the team, a part of Darpan Chhaya 2 after all, Tulsi अङ्कलको अन्डरमा काम गर्न पाउँदाखेरि। So it's wonderful moment. यो चाहिँ नि एकदमै शब्द नै छैन।
बयान गर्ने शब्द नै भेट्नु भएन।
हजुर हजुर,
हजुर, तपाईँ दर्पण छाया 2मा चाहिँ कसरी अनुबन्धित हुनुभयो, कस्तो छ यसको कहानी?
यसको एकदम वान लाइनरमा भन्दाखेरि चाहिँ नि म एउटा आफ्नो पर्सनल कामले चाहिँ तुलसी सरलाई भेट्न गएको थिएँ होइन। एउटा मेरो पर्सनल स्टफ थियो जुन चाहिँ नि तुलसी अङ्कलले युएसबाट नेपाल ल्याउँदै होइसिन्थ्यो, म त्यो सामान लिन मात्रै गएको थिएँ। सो त्यही सामान लिँदाखेरि भेट भयो अनि त्यसको भोलिपल्ट अङ्कलले फोन गरेर are you interested in acting भन्छ। अनि कता कता मनमा त्यो फर्स्ट डे जाँदाखेरि थाहा भयो कि दर्पण छाया 2को वर्कसप चलिरहेछ, म बनाउँदैछु भनेर। सो त्यो क्वेसनले चाहिँ नि काहीँ न काहीँ are you interested in playing Darpan Chhaya 2 भन्छ होला जस्तो फिल भयो। And then after couple of days I decided, अनि त्यस पछाडि एउटा सानो अडिसन पनि भयो अनि त्यसरी नै म इन भएँ मुभीमा चाहिँ।
भनेपछि तपाईँको सामान एकदमै इम्पोर्टेन्ट रहेछ।
एक्ज्याक्टली, त्यो सामान आफैमा पनि इम्पोर्टेन्ट थियो होइन, अब त झन् त्यो डबल भयो इम्पोर्टेन्स।
हजुर, के सामान थियो
that was मेरो पर्सनल स्टफै थियो त्यो चाहिँ नि।
तपाईँ? एक त सिङ्गर होइन, तपाईँ इस्टाब्लिस भइसक्नु भएको सिङ्गर हो होइन, सबैले चिनिरहनु भएको, तपाईँ मोडलिङ पनि गर्नुहुन्छ। अनि तपाईँ अचानक यो मुभीमा आउँदाखेरि चाहिँ दर्शकहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो त?
गीत गाएँ, एक्सेप्ट गरिदिनु भयो काहीँ न काहीँ होइन, भिडियोजहरूमा ट्राई गरेँ, एक्सेप्ट गरिदिनु भयो, माया गरिदिनु भयो। त्यही अनुसारले मुभिजमा आइरहेको छु। It's music, movie र म्युजिकको दुइटा एम हुन्छ नि, इभन मिडिया तपाईँहरू होइन, तिनवटा एम भन्छौँ नि हामी।
हजुर,
It's so inter related के, यो इन्टरकनेक्सन हुन्छ यिनीहरूको।
तपाईँहरू यो मुभी गर्ने भने त इन्ट्रेस्ट थिएन भन्ने कुराहरू नि बाहिर हल्ला छ होइन,
इन्ट्रेस्ट थिएन भन्दाखेरि I was not mentally prepared कि यति चाँडो मलाई अफर आउला भनेर चाहिँ होइन। मैले होमवर्क पुगेको छैन होला, I have to do a lot भन्ने जस्तो फिल हुन्छ। But Tulsi Ghimire as a director, as a instructor हुन्छ नि, एज अ गुरु, उहाँले चाहिँ मलाई के अस्योर गरिदिनु भयो कि ल 1 विक टाइम देऊ होइन, then you will feel कि तिमीलाई एक्टिङ गर्न आउँछ। म ढुङ्गालाई त एक्टिङ गराउँछु, एटलिस्ट I feel कि म ढुङ्गा त होइन।
तपाईँलाई त्यो बेला कस्तो फिल भएको थियो?
I feel like literally proud हुन्छ नि आफूमाथि, ओके यति डिरेक्टरले त्यो दम देखाउँछ एउटा आर्टिस्टमाथि भने why should I go back, why should I pull myself back होइन। मैले त झन् आर्ट गरेर अगाडि जानु पऱ्यो नि त। कसैले तपाईँलाई भन्दै कि तपाईँ यति ब्युटिफुल हुनुहुन्छ, मिस नेपालमा भाग लिनुहोस्, नै नै म चाहिँ भाग्छु भन्नुभयो भने त होइन, it's your problem नि है। कसैले त्यति भन्छ भने you have to raise your that guts अनि फ्रन्ट बढ्नुपर्छ जस्तै फिल हुन्छ।
त्यसो गीत गाउन सजिलो हुँदो रहेछ कि हुन्छ नि, अब 3-4 मिनटको गीत गाउन सजिलो हुन्छ कि अथवा तपाईँले त जुन मुभी खेलिसक्नु भएको छ होइन, दर्पण छाया 2 मुभीमा काम गर्न सजिलो हुन्छ, के सजिलो लाग्यो तपाईँलाई?
हजुर, वेल मुभी पनि 40-50 दिन सुट हुन्छ अनि दर्शकले हेर्दाखेरि 2.5 घन्टा हेर्नुहुन्छ नि, you trim it to 2.5 hour either 2 hours होइन। गीत पनि तपाईँले 5 मिनट सुन्नुहुन्छ, बट त्यो 5 मिनट गीतको लागि जुन 1 मन्थदेखिको हाम्रो होमवर्क हुन्छ नि, go on arrangement, go on a practice, बिहान रियाज गर, शब्दलाई उठाऊ, अनि त्यस पछाडि बल्ल स्टुडियोमा रेकर्ड गर। सो मोर ओभर लेन्थ त्यो 5 मिनटको लागि पनि त्यही मेहनत हुन्छ, 2.5 घन्टाको लागि पनि त्यही नै हुन्छ होइन।
सिरियस नहुनु न, रमाइलो भइरहेको छ होइन,
It's more over दुइटै चिज आउनेलाई दुइटै चिज इजी नै हुन्छ, आएन भने दुवै चिज गाह्रो हो।
भनेपछि तपाईँलाई इजी भयो त बेसी?
मलाई दुइटै इजी नै लाग्यो because I chose those two things नि त, मैले आफैले चुज गरेको पार्ट हो। That's why that was pretty easy for me.
तपाईँ कस्तो रोलमा देख्नु भएको छ दर्पण?
Darpan Chhaya टूमा म एज अ फ्रेन्ड छु, एउटा ब्यान्ड छ हाम्रो, त्यो ब्यान्डको एउटा इम्पोर्टेन्ट मेम्बर छु, त्यहाँ पनि म्युजिकल कनेक्सनहरू छ मुभीमा। सो एभ्री इन्टरभ्यूमा मैले भन्छु कि जो पनि मलाई क्वेसन गर्नुहुन्छ होइन, मेरो ट्याग लाइन छ, एटलिस्ट मुभी हेरेर फर्किँदाखेरि तपाईँलाई चाहिँ नि आकाश यो जस्तो साथी मेरो पनि भइदिए भन्ने चाहिँ फिल हुन्छ। I mean त्यो character, not me, that character.
Okay, so तपाईँले ब्यान्ड पनि छ, मैले गीत पनि गाएको छु दर्पण छायामा भनेर त्यो म्युजिकलाई पनि जोडेको छ भनेर भन्नुभयो नि। ठ्याक्कै मैले यतिखेर दर्पण छायाको तपाईँको स्वरमा गीत सुन्न चाहेँ। मैले चाहेँ भन्दा पनि हाम्रो साथीहरूले चाहनु भएको छ।
दुई लाइन सुनाउन चाहन्छु म है। आँखैमा फुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो, आँखैमा फुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो। Thank you.
आँखैमा फुलेकी नानी दर्पणमा छाया कति राम्रो।
दर्पणमा छाया कति राम्रो। सो it's wonderful lines. मलाई यो दुईवटा लाइन एकदमै मनपर्छ मुभीको नि। सो कसैलाई भन्दाखेरि पनि त्यसले अलिकति रिलेट गर्छ होला यो दुईवटा लाइनले to some beautiful ladies out there.
So तपाईँको अब हामीले डाइलग पनि मैले रिक्वेस्ट गरेँ होइन हाम्रो साथीहरूको लागि, दर्पण छायामा जुन तपाईँले क्यारेक्टर निभाउनु भएको छ त्यसमा तपाईँलाई सबैभन्दा मन परेको डाइलग?
By the way डायलग, गीत त मैले गाएको छैन मुभीमा होइन, because मुभीको काम, गीतको कामहरू सबै सकिसके पछाडि मात्रै म आबद्ध भएको थिएँ। So I don't get any chance to sing a song मुभीमा चाहिँ नि। कुनै एउटा डायलग भन्दाखेरि चाहिँ नि त्यो सक भएर हो आलाप, जब आफूलाई एकदमै माया गर्ने मान्छे यसरी छाडेर जान्छ नि, मान्छेलाई ठुलो सक लाग्छ। Thank you.
तपाईँलाई सक लाग्यो कि लागेन?
मलाई पनि सक लागिरहेछ अहिले पनि, लिटरली म सकमा नै छु
कस्तो सकमा हुनुहुन्छ?
कि त्यो काम दर्शकको अगाडि आउँदैछ अब होइन, तपाईँहरू सबैको अगाडि आउँदैछ। अब त्यो कामले कस्तो रेस्पोन्स पाउने हो, कस्तो फिडब्याक पाउने हो, अप्रिसिएट गर्नुहुन्छ कि एक्सेप्ट गर्नुहुन्छ कि भएन भन्नुहुन्छ, किन we have to accept both part होइन। सिक्काको दुईवटा पार्ट भने जस्तो सक्सेस र फेलियर प्यारलली जान्छ। मान्छे सक्सेसफुल, इभेन्चुली सक्सेसफुल हुनलाई you have to accept your failure too होइन। फिङ्गर क्रस, तर जे अनेस्ट फिडब्याक आउँछ त्यसको लागि चाहिँ नि रेडी छु। सो त्यसले गर्दाखेरि अझै पनि सकमा छु हुन्छ नि, कस्तो आउने हो कस्तो आउने हो भनेर चाहिँ।
भनेपछि तपाईँले यो मुभीको रेस्पोन्स कस्तो आउने होला होइन, दर्शकले मलाई रुचाउनुहुन्छ कि हुन्न भन्ने त्यो चाहिँ अलिकति डाउट भइरहेछ।
हजुर, डाउट त होइन, 100% त केही पनि हुँदैन होइन। मैले क्यामेराको अगाडि I can say it कि I'm more confident about the work, confident about the movie, तर केही चिज पनि नहुँदासम्म 100% हुँदैन होइन। 10 वर्ष माया गरे पछाडि त रिलेसनसिप छुट्छ होइन कसैको। That means like nothing is so permanent, 100% sure हुन सकिँदैन, तर भित्र एउटा विश्वास त हुन्छ होइन। त्यही विश्वासले हामी यति दमदार रूपमा चाहिँ प्रमोसनमा लागिरहेछौँ। मुभीमा दम छैन भने भए त्यही अनुसार अलिकति स्याडी फेस भएर बस्ने सिचुएसन हुन्थ्यो होला। सो मुभीमा दम छ, मुभी आफैमा राम्रो बनेको छ।
मुभी सँगसँगै फिरोजीमा पनि दम छ।
Thank you so much for that. So I'm confident कि मुभी राम्रो छ होइन, तर फिडब्याक कस्तो आउँछ भन्ने थाहा छैन। It's not sure कि लाइक राम्रो चिज चल्छ भन्ने पनि स्योर छैन, नराम्रो चिज चल्दैन भन्ने पनि स्योर छैन। कहिलेकाहीँ नराम्रो चिज चलिदिन्छ, राम्रो चिज नचलिरहेको अवस्था हुन्छ, बट राम्रो चिज चल्नुपर्छ भन्ने चाहिँ मान्यता हो।
अब यी त भयो चलचित्रको कुरा, अब हामी तपाईँको पर्सनल लाइफको कुरा पनि गर्छौँ होइन। तपाईँको बिहा भयो?
Do I feel like so old कि बिहे भयो? Still my age is there, so I'm single. हजुर,
कस्तोसँग अफेयरमा
अफेयरमा छु छैन भन्दा पनि I'm love with my life होइन। I'm in love with my work, I'm in love with my friend circles.
होइन, लभ खुल्ला खुल्ला भइदिनुहोस् न, के फरक पर्दैन।
So होइन, म खुल्ला भएर भनिरहेको छु। So it's like I'm in love with my life अहिले चाहिँ नि। I'm enjoying my life, I'm enjoying my work, I'm enjoying like giving interviews with all you people, तपाईँहरू जस्तो ट्यालेन्टेड मिडियाकर्मीहरूसँग। So I'm in love but with everything हुन्छ नि, जे पनि मेरो लाइफमा भइरहेछ सबै चिजसँग माया गरिरहेको छु अहिले म।
ओके, सो बिहा गर्नुभयो भने कहिलेसम्म गर्नुहुन्छ?
Might be not planned and I'm not a big planner, but hoping for another couple of years to remain as a single. त्यो आधा बोझ अहिले अलिकति नसोचौँ कि भनेर। It's good to be single. So के भन्नुहुन्छ तपाईँ योमा? म तपाईँलाई सोध्छु अब।
ओके, तपाईँले जुन मुभी खेलिसकेपछि होइन, अब दर्शकहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो?
म त यसलाई एकदम पोजिटिभली लिन्छु होइन। हरेक आर्टिस्ट त्यो आफ्नो कामको कदरको भोगी हुन्छ कि नामको लागि नै सबै अगाडि बढ्ने हो। इन्टरभ्यू लिइसके पछाडि मैले तपाईँलाई you have got a nice presentation, thank you so much for the wonderful interview, उहाँको क्यामरा वर्क एकदम राम्रो भन्नु भने तपाईँलाई खुसी लाग्छ क्या आफ्नो कामको एप्रिसिएसनलाई लिएर। I think त्यो क्रेज अथवा फेसबुकहरूमा जुन मेसेजहरू आउँछ कि I love your interview, कतिजना त तपाईँहरूको इन्टरभ्यूले गर्दा पनि धेरै काम गरेर आउँछ, we love your voice blah blah blah, these are things like sense of appreciation होइन। खुसी लाग्छ त्यो सबै सुन्दाखेरि चाहिँ नि, अप्रिसिएट पनि गर्छु, रेस्पोन्स पनि गरेर हुन्छु म उहाँहरूको मायाहरूलाई। So it's a vice versa, काम गर्यो कसैले रेस्पोन्स नगरे पनि दुःख लाग्ने हामीलाई, अनि फेरि हामी नै भन्दै जान्छौँ कि त्यसले मेसेज गर्यो, टच गर्यो, यस्तो भयो। मलाई चाहिँ त्यस्तो राम्रो लाग्दैन। We have to appreciate, कतिसम्म हुन्छ रेस्पोन्स गर्न सक्छौँ, आइदर इन अ मास अथवा इन्डिभिजुअली कसरी रेस्पोन्स गर्न सक्छौँ, it's up to artist होइन। किन हामी त्यही चिजको लागि नै अगाडि बढिरहेको हुन्छौँ। त्यो फ्यान बढ्दै जाँदैन, प्लस हुँदै जाँदैन, फ्यान मल्टिप्लाई हुँदै जाँदैन भने हाम्रो काम कसैले पनि हेर्न सक्नुहुन्न, कसैले देख्नै पाउनुहुन्न। So it's a beautiful gesture हुन्छ नि, म चाहिँ त्यसरी लिन्छु।
ओके, सो अबको योजना के छ फिरोजको?
मैले अघि पनि तपाईँलाई भने I'm not a big planner होइन, म योजना बनाएर चाहिँ हिँड्दिनँ होइन। Whatever comes in front, जे पनि मेरो अगाडि आउँछ
एउटा एममा रहेर हिँड्नुपर्छ भन्ने कुराहरू हुन्छ।
होइन, एममा हिँड्नुपर्छ, तर साथसाथै अर्को पनि चिज हुन्छ। के हुन्छ भने तपाईँले यति हाई एम पनि नगर्नु कि झर्दाखेरि चाहिँ एकदम भुइँमा जाँदाखेरि तपाईँलाई धेरै चोट लागोस् कि, बी अन अ ग्राउन्ड है, धेरै माथि एम गरेर हिँड्नु पनि हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, because पहिलाको वर्ल्ड र अहिलेको फरक छ है। If you expect more, even मान्छेसँग पनि हुन्छ नि त्यस्तो होइन, you expect someone to do something, भएन भने you get स्याटर्ड अनि एकदमै नमजा लाग्छ। सो एमलेस भन्न खोजेको होइन, एम त सर्टेन एम त भइहाल्छ कि मुभी गऱ्यो अब नेक्स्ट मुभी कसरी प्लान गर्ने, के गर्ने, मैले के सिक्नुपर्छ भन्ने। तर राइट now सोध्नुहुन्छ भने अब म यो मुभी गर्छु, यसको अफर आयो भने गर्छु, यस्तो गर्छु, यो सिक्न जान्छु, त्यो किसिमको ऊ चाहिँ छैन। Because I just want to be grounded. म धेरै ठुलो एम बोकेर हिँड्न खोज्दिनँ, किनभने त्यो टुक्रा हुँदाखेरि चाहिँ नि त्यो माथि चढ्नु भयो भने झर्दाखेरि भुइँमा झर्नु भने चोट ठुलो लाग्छ कि। बी अन अ ग्राउन्ड, तपाईँ झर्नुभयो भने 1-2 इन्चै तल हुनुहुन्छ, त्यो खासै चोट लाग्दैन। सो I feel त्यो चिजलाई चाहिँ म बढी महत्त्व दिन्छु।
ओके, सो तपाईँ जाँदा जाँदै होइन, तपाईँले गाउनुभएको आफ्नै शब्द आफ्नै शब्द रचनामा तपाईँले गीत गाउनुभएको छ, त्यो गीत चाहिँ भर्खर यतिखेर रमाइलो गफ हेर्ने दर्शकहरू
प्रिया भन्ने गीत छ मेरो, Prakash Nepali, I have to take his name, composer हुनुहुन्छ, लिरिक्स मेरो आफ्नो नै छ। तिमी बिना मलाई बाँच्नु नै छ भने म त माग्थे मेरो भागमा इच्छा मृत्यु बरु, कालो बादललाई मेरो आँखा छोप्यो भने अन्तिम सासको अन्तिम इच्छा तिमीलाई देख्ने हुन्छ बरु, तिमी नै त हौ मेरी प्रिया। Thank you so much, but I have to tell it, vocal एकदमै क्र्यास छ अहिले, इभन तपाईँको चिजलाई मैले नकार्न सकिनँ। Been there in Nepal Idol trip है, म अहिलेको नेपाल आइडल ट्रिपसँग पनि आबद्ध छु। म डिरेक्टर टिममा छु त्यहाँ चाहिँ नि, म AP1 टेलिभिजनबाट आउँदैछ। सो त्यसको ट्रिपको लागि more than 30-40 days I on the trip, अनि प्रमोसन्सको लागि भनेर चाहिँ I'm back in Kathmandu.
यतिखेरबाट र एकदम दौडधुप भइरहेछ।
हजुर, अहिले लिटरली एकदमै हेक्टिक सेड्युल चलिरहेको छ। I'm loving it, I'm loving it, किनकि I love to work होइन। फ्री बस्नुभन्दा बरु कामको प्रेसरै होस्, राति 12, 2, 4 बजीसम्म एकदम त्यो कामको चाहिँ किरा छु। So I love to work, so मेरो लागि चाहिँ खुसी कुरा छ, I'm busy.
Okay, so हामीसँग भन्दा पनि तपाईँसँग धेरै टाइम पनि छैन होइन, प्रोग्राम पनि अहिले भित्र भइरहेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई?
First of all त thank you so much तपाईँहरू दुवैजनालाई अनि सम्पूर्ण एनके टेलिभिजन टिमलाई, र जो पनि दर्शक हेरिराख्नु भएको छ, दर्पण छाया 2 फागुन 27मा आउँदैछ। We want your honest feedback. त्यो फिडब्याक दिनको लागि चाहिँ पहिला एकचोटि मुभी हेर्नुपर्छ।
Thank you, हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद।
Thank you so much तपाईँहरूको लागि।
A complete bundle of art, information and entertainment. NKTV.